चैत्राष्टमी मेला 2081 को सन्दर्भ पारेर बागलुङको देवी कालिका मन्दिर परिसरमा हरेक वर्ष चैत्राष्टमी मेला लाग्ने गर्दछ। त्यसै सिलसिलामा चैत्राष्टमी मेलातर्फ जाँदै गर्दा बीच बाटोमा अत्यन्त सुन्दर, आकर्षक अनि पर्यटकीय हिसाबले पनि निकै नै मनमोहक दृश्य रहेको बागलुङको बलियामा रहेको the crypt. पर्वत जिल्लाको पाङको अदुवाबारीदेखि बागलुङको रामरेखा जोड्ने अग्लो पुल।
चैत्राष्टमी मेला 2081 आज चैत्र 23 गते। गाडीको जाम भनेको तलैदेखि भएको छ। अत्यन्त रमाइलो माहौल। यो माछा कहाँको हजुर?
यो माछा हजुर आँधी खोलाको वालिङको हजुर।
ओहो, बुवा नमस्ते।
दाइ
हजुर हजुर, नाङ्ला अर्घाखाँचीदेखि।
कहाँदेखि ल्याउनु भएको? अर्घाखाँची?
हजुर हजुर हजुर,
ओहो ल ठिक छ। कस्तो कति ल्याउनु भएको थियो?
यो ल्याएको थियो 100-150 पिस।
150 पिस।
हजुर अझै छ मस्तै, राम्रै मेला राम्रो लाग्यो एकदम।
अब यति हो। व्यापार राम्रै छ? मेला कस्तो लाग्यो? नमस्कार।
नमस्कार, म तनहुँबाट रामचन्द्र पोखरेल।
हजुर।
र धर्मशास्त्र अनुसार शिवरात्रि करपुटार चैते दशैं बागलुङ बजार भन्ने चलन छ, बुढापाकाले गाउने गरेको। शिवरात्रिको बेलामा करपुटारमा मेला लाग्छ भने चैते दशैं बागलुङ कालिका मेला लाग्ने परम्परालाई धान्नको लागि र यो कालिका मन्दिरको दर्शन गर्नको लागि तनहुँदेखि आइयो। यहाँ हजारौँ भक्तजनहरू आउनुभएको छ, दर्शकहरू आउनुभएको छ। यसले यो क्षेत्रको धेरै महत्त्व बढाएको छ र भौगोलिक दृष्टिकोणले पनि यो क्षेत्र भनेको कालीगण्डकीको किनारमा रहेको मुक्तिनाथबाट झरेको कालीगण्डकी होइन झरेको चाहिँ भएको हुनाले त बहुत बहुत राम्रो छ। सिरे मुक्तिनाथ कालीगङ्गा कागबेनी भन्नेबाट हाम्रो चाहिँ पुरानो गीतहरू बुढापाकाले गाउने गर्छन्। तसर्थ यो ठाउँ बागलुङ कालिकाको महत्त्व अत्यधिक छ र यसको चाहिँ महत्त्व बढ्दैछ र बढोस्, त्यही शुभकामना चाहन्छु। र कालिकाको दर्शन गरेर पाइयो, खुसी लाग्यो। यहाँलाई पनि धन्यवाद।
टोलदेखि बुटोल ड्राइभर टोलदेखि आएको।
बुटोलदेखि बागलुङसम्म आइपुग्नु भयो, कस्तो लागिरहेको छ चैत्राष्टमी मेला?
हजुर, एकदम रमाइलो, खुसी लाग्छ।
खुसी रहेछ?
एकदम सधैँ आउन पाइयोस् यहाँ, एकदम राम्रो रहेछ।
के पाउनु हो त्यस्तो विशेष के पाउनु भयो यहाँ?
यस्तो सबै हामी भक्तजनहरूको धेरै भिडभाड, यस्तो रमाइलो ठाउँ रहेछ, यस्तो राम्रो सुन्दर लाग्यो।
सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बागलुङ, अत्यन्त राम्रो पवित्र कार्य गर्नुभएको छ सर। चैत्राष्टमी मेला 2081। बहिनी नमस्कार। अनि तपाईँहरूको यो अहिले चैत्राष्टमी मेला 2081 को अवसर पारेर नेपाल टेलिकमले स्टल खडा गरेको अत्यन्त खुसीको क्षण। यो स्टलमा हामीहरूको स्पेसल सेवा के राख्नुभएको छ अहिले यसपालि?
हामीले यो चैत्राष्टमी मेलालाई केन्द्रित गरेर सम्पूर्ण यहाँ आउने दर्शक महानुभावहरूलाई निशुल्क सिम वितरण गरिएको छ।
निःशुल्क सिम उपलब्ध गराउने कार्यक्रम भइरहेको छ। धेरै धन्यवाद है त। हजुर बहिनीहरू नमस्कार।
नमस्ते।
अनि यो तपाईँहरूको आज यो विशेष यो खाजा नास्ताको कार्यक्रम छ, तपाईँहरू कहाँदेखि आउनुभयो, आफ्नो परिचय सहित यसो बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ एलिना अनि यिनीहरू चाहिँ मेरो सबै साथीहरू हो।
हजुर।
सो हामी चाहिँ धौलागिरी बहुमुखी क्याम्पसमा पढ्छौँ, अहिले चाहिँ थर्ड इयरमा पढ्दैछौँ।
हजुर।
सो हाम्रो के अरे पढेको थ्योरी ज्ञानलाई चाहिँ प्र्याक्टिकल रूपमा अपनाउँदाखेरि चाहिँ कसरी अपनाउने भनेर चाहिँ कुराहरू सिक्नको लागि, बुझ्नको लागि चाहिँ हामी अहिले यो स्थल खोलेको छौँ। अनि यो स्थल खोलेको ठाउँ चाहिँ के अरे मेलामा, चैते दशैं मेलामा चाहिँ बागलुङमा सधैँ मेला लाग्ने गर्छ। सो त्यही अवसर पारेर चाहिँ हामी सबै विद्यार्थीहरू मिलेर चाहिँ मेला के अरे स्थल बनाएका हौँ। सो हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फुडहरू, फास्ट फुडहरू बनाउँछौँ। त्यही हो, म चाहिँ पकौडा बनाउँदैछु।
ठिक छ बहिनी, धेरै खुसी लाग्यो। तिमी यो किताबी ज्ञान मात्र सबै कुरा होइन, प्र्याक्टिकल नलेज होइन।
हजुर हजुर।
यो हामीहरूले भोलिका दिनमा जस्तोसुकै पेसा व्यवसाय गर्नको लागि पनि विद्यार्थीहरू एकदम सशक्त हुनुपर्छ, जागरुक हुनुपर्छ र सिकाइयोग्य हुनुपर्छ भन्ने तरिकाले बहिनीहरूले गरेको यो अत्यन्त राम्रो काम।
सो हाम्रो ठेलामा आएर खानु होला, भोलि पर्सिसम्म छ।
ल ठिक छ। बहिनीहरू के बन्दैछ यहाँ?
सधैँ चटपट बन्दैछ।
ओहो, ल ठिक छ। तपाईँको ए मैले बहिनीले बेच्न लाइन कि भनेर कसरी कि कहाँदेखि ल्याउनु भयो नि? धादिङ त आफै बुनेको चैत्राष्टमी मेलाको लागि भनेर ल्याउनु भयो। एकदम राम्रो छ ल है। चैत्राष्टमी मेला 2081मा त्यो ठुलो भिडमा संयोगवश दाइसँग भेट भएको छ। यस्तो किन्ने हुन्छ 50। शीर्ष होइन। चैत्राष्टमी मेला 2081 को अत्यन्त रमाइलो माहौल भइरहेको छ। लाखौँ लाख दर्शकवृन्दहरू चैत्राष्टमी मेलाको अवलोकनको लागि देशका विभिन्न ठाउँबाट उपस्थित भइरहेको अत्यन्त रमाइलो क्षण।
यसको नाम मेगा ट्रोल हो।
मेगा ट्रोल
हजुर, यो वर्ल्डको हाइएस्ट लङ्गेस्टमा पर्छ। तिनजना पनि एकैचोटि गर्न मिल्छ, 1 2 3।
के भन्नुभयो त्यसको नाम?
Mega troll.
Mega troll.
हजुर, यहीँबाट लन्च हुने हो, जिप लाइन जस्तै अनि केबल कार जस्तो फर्केर आउने हो। लामो छ, 1228 मिटर लामो छ।
फेरि यतै तानिने,
यहीँ तान्ने हो। उहाँको जिप लाइन जस्तो गएर सकिएर।
It goes right back up that valley. Yeah, it's like 300 kg.